सबैलाई नमस्कार, म अर्जुन भुसाल। साउन 29 गतेबाट सम्पर्कविहीन आफ्नो श्रीमती खोज्न अहिले उहाँ आदरणीय दाई हाम्रो अफिसमा आउनुभएको छ, अहिले मलाई भेट्न। अहिले यतिखेर हामीले होटल ग्लोबलबाट यो भिडियो कैद गर्दैछौँ। नमस्कार है, हजुरको शुभ नाम
सुब्बे मगराती सार्की।
के?
सुब्बे मगराती सार्की।
सुब्बे मर्गाती सार्की, मगराती सार्की।
मगराती सार्की हजुर।
घर कहाँ हो?
धादिङ।
धादिङ। धादिङ कुन ठाउँ?
धादिङ जो जलमुखी गाउँपालिका
जलामुखी गाउँपालिका। कति नम्बर वडा?
7 नम्बर।
7 नम्बर वडा। श्रीमतीको नाम के थियो?
सुनिता मगराती थियो।
सुनिता मगराती। कति वर्षको हुनुहुन्थ्यो?
46 वर्षको हो।
46 वर्षको। हजुर कति वर्षको त?
हजुर। मभन्दा अलिक उमेर
कति जेठो बिहा गर्नुभयो?
अलिक बुढी मान्छे। अब यहाँ चितुना काम गर्थ्यो, अनि यहाँ काम गर्दा गर्दै म भैरवामा बस्छु।
ए, त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही हो र?
त्यस्तो केही पनि छैन, त्यो गाडी
बुढाबुढीमा केही थियो, झगडा परेको थियो र?
त्यो केही पनि छैन, सल्लैमा हो।
श्रीमतीको नाम के रे?
सुनिता मगराती।
सुनिता मगराती।
हजुर।
कति दिन भयो हराएको? कति साउनको कति गते?
29 गते।
29 गते।
हजुर।
कहाँ जान्छु त्यस्तो केही भन्नुभयो?
यहाँबाट चितवन यहाँ भैरवा लगाएको थिएँ, म भैरवा जगदम्बामा काम गर्ने हो। अनि फेरि यहाँबाट बुढीलाई उहाँ लगाएँ, बुढी उहाँबाट नि उहाँ पनि त्यो गर्मी खट्न सकेन। भोलि 28 गते लगाएको, 29 गतेको दिन त्यसो भयो। अनि भैरवसम्म लिएर आएँ बुढीलाई, अब उहीँ चितुना पुऱ्याइदिन्छु हिँड्न त भने। अनि भैरवमा आएको, यसो छामेको मोबाइल छुटेछ कोठामा।
ए ल, केही भन्न चाहनुहुन्छ श्रीमतीलाई?
भेट्टाम पाम अब होइन छुटेछ, म मोबाइल लिएर आउँछु, यो यहाँ बसिराख है भनेको। होइन म लिएर आउँछु, मैले चिनेको छु भनेर गएँ। त्यहाँबाट कोठा नि पुगिन्छ, अब नयाँ नौलो मान्छे। अनि त्यहाँबाट कुन गाडा चढेर कता पुग्यो कता विपद थियो।
आज आफ्नो श्रीमती सम्पर्कविहीन भएर अत्यन्तै चिन्तामा हुनुहुन्छ, भेटिने आशामा आउनु भएको छ। यदि हजुरहरूले उहाँ दिदीलाई कहीँ कतै देख्नु भएमा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। आफ्नो परिवारको एउटा सदस्य हराउँदाको पीडा कति हुन्छ? जीवनभर सँगै जीवन जिउने कसम खाएर जोडिएको नाताको एउटा सम्बन्ध आफ्नो श्रीमती हराउँदाको पीडा आज आफ्ना आफन्तलाई कति हुन्छ? आफूले जन्माएको आफ्नो छोरी हराउँदाको पीडा,
छोरी पनि छ साथमा, छ छोरी पनि।
छोरी आज एउटा छोरी पनि लिएर साथमा छोरीसहित उहाँ सम्पर्कविहीन हुनुहुन्छ।
हजुर छ।
परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। उहाँहरूले बुझ्नुपर्ने, खोज्नुपर्ने, भन्नुपर्ने हरेक निकायमा भन्नुभएको छ, तर आजका दिनसम्म कहीँ कतैबाट केही खबर आउन सकेको छैन। भेट्टाउने आशा छ, खोज्ने आशा छ, आफ्नो मान्छेलाई अन्तिमचोटि देख्ने आशा छ। त्यो आशा पुरा गर्न म सबैलाई आग्रह गर्छु, सबैले एउटा प्रयास गरिदिनुहोस्, सबैले अनुरोध गरिदिनुहोस्, सबैसँग एउटा म्यासेज प्रवाह गरिदिनुहोस्, ताकि तपाईँ हाम्रा कारणले धेरैको परिवारमा खुसी फर्किन सक्छ। वर्षौँदेखि हराएका मान्छेहरू फेला पर्न सक्छन्। आज परिवारले आश गरेका मान्छेहरू फेला पर्दै गर्दा त्यो परिवारलाई कति खुसी मिल्छ। त्यसकारण एउटा विगतदेखि गरिएको प्रयासलाई सम्झेर, एउटा विश्वास गरेर अहिले उहाँ भैरुवादेखि चितवनसम्म आउनु भएको छ। भैरुवादेखि चितवनसम्म आफ्नो परिवार खोज्न आउने उहाँको त्यो चाहनालाई पुरा गर्न सकौँ। यो हाम्रो खबर सबै नेपालीसम्म सबैजनाले प्रवाह गरिदिनु होला। विगतदेखि साथ दिनुभएको छ, अबका दिनमा पनि साथ दिन आग्रह गर्छु। र यो एउटा चिन्ता, यो आँखाबाट बगिरहेको आँसु एउटा परिवारको खोजेको आँसु हो, आफ्नो मान्छे भेट्टाउने आँसु हो। त्यस कारणले म आग्रह गर्छु सबैले प्रयास गरौँ। बाटोमा कोही अल्पत्रदेखि, कोही बेबारिसेदेखि, सडक पेटीमा कोही सुतिरहेको देखे उनीहरूको पनि त घर होला भनेर बुझाउने प्रयत्न गरौँ। मानव भएर जन्मिसकेपछि मानवको एउटा कर्म पुरा गरौँ, मानवीय धर्म निर्वाह गरौँ। आफ्नो लागि त जो पनि बाँच्छ, अरूका लागि बाँच्ने मानव बन्न सकौँ, तब मात्र समाजले गर्व गर्न सक्छ।
हात कानमा गहना पनि छपक्कै थियो, हात कानमा गहना पनि छपक्कै थियो।
के रे गहना पनि छ।
हजुर।
ल, एकदमै यो म्यासेज सबैतिर प्रवाह गरेँ, यो मैले फोटो पनि राखेको छु। हजुरहरूले कहीँ कतै उहाँ दिदीलाई देखे हामीले दिएका नम्बरहरूमा फोन गर्न आग्रह गर्छु।